तेलमा फ्राई नगरिकन अर्थात् नतारेको माछाबाट झोल तरकारी बनाउन लागिरहेका छौँ। यसरी माछालाई तेलमा नतारिकन झोल तरकारी बनाउँदा माछामा पाइने ओमेगा 3 तेल पर्याप्त मात्रामा पाउन सकिन्छ, जुन स्वास्थ्यको लागि एकदमै आवश्यकता छ। र आजको यो रेसिपी हामी बनाउन सुरु गरिरहेका छौँ। र माछा बजारबाट किनेर ल्याउँदाखेरि यो माछाको लेउ चाहिँ राम्रोसँग पखालिएको हुँदैन। माछाको भुँडीमा टाँसिएको यो लेउलाई चाहिँ नङले कोतरी कोतरिकन हामी सफा गर्छौँ पहिला। अब माछा सफा गरेर तयार भएको छ। अब यसमा हामी नुन, बेसार, माछामा राख्ने मसला, अलिकति जिराको पाउडर र यो कागती पनि यसमा निचार्छौँ। कागतीले चाहिँ माछालाई अहिले पाक्दाखेरि फुट्न दिँदैन। अब यस एकछिन हामीलाई यसलाई चाहिँ राम्रोसँग मिक्स गर्छौँ र 1 घन्टाको लागि छोपेर राखिदिन्छौँ। यो 1 घन्टा छोपेपछि म्यारिनेट भएर तयार भएको छ। अब हामीलाई चाहिने सामग्रीहरू तयार भएको छ। माछा भयो, काटेको प्याज, अदुवा लसुनको पेस्ट, गोलबेडा काटेको, धनियाँ अनि यो सर्स्युको धुलो। यो माछालाई सर्स्युको धुलो एकदम राम्रो हुन्छ। अब बनाउन सुरु गरौँ है त। हामीले तेल ततायौँ। अब यो तेल तातेपछि हामी यसमा प्याज फ्राई गर्छौँ। अब यसमा यो सर्स्युको धुलो राखेर एकछिन फ्राई गर्छौँ। अब बेसार, अब गोलबेडा पनि हामी यसमै राखेर एकछिन फ्राई गर्छौँ। अब यो जिराको धुलो अलिकति राख्यौँ। एकछिन फ्राई गर्छौँ। यो गोलबेडालाई किची किचिकन फ्राई गर्ने, सकेसम्म पेस्ट बनाउन खोज्ने। अब यो अदुवा र लसुनको पेस्टलाई पनि हामीले यसमै राखिदियौँ। अब एकछिन पकाउँछौँ यसलाई हामी। अब नुन पनि राख्छौँ। हामीले नुन अघि माछामा पनि राखेका छौँ, त्यही अनुसार विचार गरेर राख्नुपर्ने हुन्छ नुन। अब यसलाई चाहिँ डढ्न नदिने, बेला बेला चलाएर राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब हामी यसमा पानी राख्छौँ। पानी चाहिँ रस कति बनाउने हो त्यही अनुसार राख्न सकिन्छ। अब पानी उम्लिसकेको छ। अब चाहिँ हामी यसमा यो म्यारिनेट गरेर राखिएको माछा राख्छौँ। र यो माछा राखेपछि नचलाइकन पकाउनु पर्ने हुन्छ, फेरि माछा कुड्किने हुन्छ, धुलिने हुन्छ। माछालाई पानीमा डुब्ने गरी राख्ने। अब यसलाई हामी छोपेर पकाउँछौँ। 10 मिनट जति छोपेर पकाउँछौँ। अब माछा पाकिसकेको छ। यसमा हामी काटेको यो धनियाँ राखेर एकछिन अझ छोपिदिन्छौँ यसलाई। अब माछा तयार भएको छ साथीहरू। हेर्नुहोस् त, माछा यस्तोसँग पाकेको छ। अब माछालाई हामी सर्भ गर्न गइरहेका छौँ। साथीहरू, कस्तो लाग्यो आजको यो माछाको रेसिपी? तपाईहरुले माछा कसरी बनाउनुहुन्छ, तपाईहरुले पनि आफ्नो तरिका केही फरक छ भने कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला। अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।